राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 साल श्रावण महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? यो साउन महिनामा कुम्भ राशिलाई के कस्ता क्षेत्रहरूबाट लाभ मिल्दैछ, के कस्तो उन्नति प्रगति हुँदैछ, के कस्ता कुराहरूमा आफू सतर्क रहनुपर्छ, श्रावण महिनामा ख्याल गर्नुपर्ने दिनहरू कुन कुन रहनेछन्, कति गते राम्रो कति गते नराम्रो, स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थी भाइ बहिनीका लागि कस्तो रहला, आय आम्दानीको स्थिति, आर्थिक स्थिति कस्तो रहला, बचत कति गर्न सकिएला हैन, भाग्यको कति साथ छ, कर्मको कति साथ छ, कार्य सिद्धि होला कि नहोला, तपाईले आँटेको कार्यमा सफलता मिल्ला कि नमिल्ला, त्यस्तै गरेर तपाईका चाहिँ इच्छा आकांक्षाहरू पुरा होलान् कि नहोलान्, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहेको छ, त्यस्तै गरेर तपाईहरूको विशेष गरेर वैदेशिक यात्रा, वैदेशिक व्यापार अथवा स्वदेशमै लगानी गर्न खोजेका लगानीकर्ताहरूका लागि कस्तो रहेको छ त, यावत सम्पूर्ण विषयमा चर्चा परिचर्चा हुनेछ। भिडियोलाई अवश्यमेव हेर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिरपरिचित गुरु एकलव्य आचार्य। यदि मसँग व्यक्तिगत रूपमा भेट्न, व्यक्तिगत रूपमा चाहिँ कुनै परामर्श लिन चाहनुहुन्छ, चिना टिपन कुण्डली हेराउन अथवा यो विषयमा जान्न चाहनुहुन्छ भने तपाईँले मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर तपाईँले घरमै बसी बसी सम्पूर्ण कुराहरूको लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ। यो जानकारी सँगसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कुम्भ राशि। अब यो कुम्भ राशि हुने जनहरूका लागि श्रावण महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भनेर जान्दै गर्दाखेरि श्रावण महिनाका ग्रहले कस्तो किसिमको स्थिति रहेको छ यो पहिला जानु। हजुरहरूको अगाडि मैले एउटा कुण्डली प्रस्तुत गरेको छु। यही कुण्डलीको आधारमा कुम्भ राशिको प्रेडिक्सन हुनेछ। त कुम्भ राशि लग्न लग्न कुण्डली हो, यो राशि लग्न कुण्डली। त लग्नमा राहु र चन्द्रमाको युति। अहिले कुम्भ राशिमा राहु ग्रह आए सँगसँगै कुम्भ राशिका लागि चन्द्रग्रहण दोष बनेको छ। यतापट्टि कुम्भ राशिका लागि अन्त्य साढे साती दशा र यतापट्टि चन्द्रग्रहण दोषभन्दा अहिले यो अन्त्य साढे साती दशा कुम्भ राशिका लागि अत्यन्त पीडादायी हुन सक्ने देखिएको छ। यसैले कुम्भ राशि हुने व्यक्तिहरूले यति बेला चाहिँ विशेष गरेर भगवान शङ्करको आराधना गर्नु अथवा अत्यन्त गाह्रो भएको छ भने तपाईँले शङ्कर बुटी, एउटा शङ्कर बुटी धारणा गर्नु। राहु चन्द्रमा र शनिकृत दोषबाट त्यसबाट पीडाबाट चाहिँ मुक्तिका निमित्त र सुख शान्तिका निमित्त आफ्नो कार्य सफलताका निमित्त तपाईँले एउटा शङ्कर बुटी भन्ने हुन्छ, त्यो शङ्कर बुटी धारण गर्नुभयो भने राम्रो गुरुहरूलाई अथवा त्योसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूलाई त्यो विषयमा जानकारी हुन्छ। आवश्यक पऱ्यो भने तपाईँ हामीसँग पनि जोडिन सक्नुहुन्छ। त्यो शङ्कर बुटीको धारण गरेर अगाडि बढ्नुभयो भने यसले तपाईँलाई धेरै नभएको त्यो राहु शनि चन्द्रमाबाट तपाईँलाई रक्षा गर्छ, जुन अशुभ छ त्यसलाई नाश गर्दछ, अत्यन्तै राम्रो हुन्छ र अन्य तान्त्रिक बाधाहरू पनि त्यसले हुँदैन, तपाईँहरूलाई त्यसले अत्यन्तै राम्रो हुनेछ। त्यो शङ्कर बुटीको धारण तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यस्तै गरेर राशि लग्नबाट दोस्रो भावमा शनि रहेको छ, जुन शनि ग्रह चाहिँ साउनको 2 गतेबाट वक्री हुनेछ। कुम्भ राशिका लागि अब यो शनि ग्रह वक्री हुँदाखेरि अब यहाँनिर पनि यो पनि त्यति अशुभ राम्रो अवस्था चाहिँ मानिने छैन भने राशि लग्नबाट चतुर्थ भावमा मालव्य राजयोग कारक भएर शुक्र ग्रह बसेको छ 10 गतेसम्म, जसले गर्दाखेरि तपाईको लागि अझै पनि श्रावणको पहिलो हप्तामा तपाईले घर जग्गा जमिनको कारोबार गर्न सक्ने, नयाँ भौतिक विलासिताका चिजवस्तुहरू खरिद गर्न सक्ने, बहुमूल्य चिजवस्तुहरू जस्तै कुनै सवारी साधनहरू अथवा कुनै ज्वेलरीहरू तपाईहरूले खरिद गर्न सक्ने, घर जग्गा जमिनको कारोबारलाई अगाडि सार्ने जस्तो एउटा चाहिँ सुखद अवसर देखिन्छ भने तपाईँको चाहिँ समाजमा पनि त्यही किसिमको इज्जतहरू बढेर जाने किसिमको योग यो शुक्र ग्रहको मालव्य राजयोगले बनाएको छ। सन्तानको कारक ग्रह बुध ग्रह षष्ठम भावमा, त्यो पनि वक्री भएर बस्दाखेरि अलिकति विद्यार्थी भाइ बहिनीहरू चाहिँ एक्टिभ नहुने हुन् कि भन्ने जस्तो देखाउँछ। विद्यार्थी भाइ बहिनीहरूको चाहिँ पठन पाठनमा केही डिस्टर्ब हुने जस्तो देखिन्छ, आलस्यतापनको वृद्धि हुन सक्ने देखिन्छ, पठन पाठनमा अवरोध आउने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूले अत्यन्तै धेरै मेहनत गर्नुपर्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछ भने अत्यन्तै धैर्य रहेर अत्यन्त धैर्य रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला, नुहातिनुहोला। नुहातिकन धैर्य भएर अगाडि बढ्नुभयो भने अन्य कुराहरू राम्रो हुनेछ। अनि सन्तानका मामलामा पनि केही समस्याहरू तपाईहरुका लागि रहिरहन सक्छन् भन्ने चाहिँ देखिन्छ। र अब विशेष गरेर तपाईहरुका लागि राम्रो पक्ष पनि छ। राम्रो पक्ष भनेको साउन 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर जुन जब यो तपाईको मिथुन राशिबाट कर्कट राशिमा छ त यहाँनिर कुम्भ राशिलाई राशि लग्नबाट छैटौं घरमा रहनेछ। छैटौं घरमा रहेको सूर्य ग्रहलाई अत्यन्तै राम्रो मानिन्छ। आय आम्दानीका स्रोतहरू तपाईका एकदम बढेर जाने देखिन्छ र ऋणहरूलाई केही हदसम्म तपाईले चुक्ता गर्न सक्नुहुनेछ। शत्रुवाद विवाद मुद्दा मामलाले सताइरहेको छ। शत्रुवाद विवाद मुद्दा मामला झैझगडाहरू परिरहेका छन् भने शत्रुवाद विवाद मुद्दा मामलाहरूबाट तपाईहरूले चाहिँ मुक्ति पाउनुहुनेछ। शत्रुलाई पनि वशमा गर्न सक्ने खालको समय हो हैन। त्यस्तै गरेर चाहिँ तपाईको रोग, शरीरमा रोग व्याधिले सताइरहेको थियो भने एउटा उपचारको बाटोमा श्रावण महिनामा जानुहुन्छ र श्रावण महिनामा तपाईको शरीर अत्यन्त स्वस्थ रहने किसिमको देखिन्छ। सामान्य अब मौसमी रुगाखोकीहरूले सताउन सक्छ भन्ने देखिन्छ भने श्रावण महिना त कता न कता तपाईलाई सामान्य आगोले पोल्न सक्ने योगहरू अलिअलि बन्दछ। यात्रा गर्दाखेरि अलिअलि विचार पुर्याउनु पर्दछ। अब प्रेम सम्बन्धका विषयमा चर्चा गर्ने हो भने प्रेम सम्बन्धमा केही बोल्न नजान्दाखेरि एकअर्काको त्यो बोलीलाई नबुझेर प्रेम सम्बन्धमा चाहिँ दरार आउन सक्छ भन्ने किसिमको समय हो भने अब यो सन्तानका कामहरू नभन्दाखेरि केही खिन्नता अभिभावक वर्गलाई रहिरहन सक्छ। तर आफूले गरेको कामको अत्यन्तै वृद्धि भएर जाने खालको समय छ। तपाईले कृषि, पशुपालन, जागिर जे गर्नुहुन्छ, व्यापार जे गर्नुहुन्छ, आफूले गरेको कामको चाहिँ वृद्धि विकास हुने खालको समय हो। तपाईले गरेको कामको चाहिँ प्रशंसकहरू बढेर जानेछन्। तपाईको इज्जत, मान सम्मान, इज्जत चाहिँ झनपछि झन झनपछि झन बढ्दै जानेछ। आफूभन्दा उच्च व्यक्तिहरूले प्रशंसा गर्नेछन्। त्यस्तै गरेर जागिरे जनका लागि सरुवा बढुवाको योग पनि तपाईहरुका लागि अत्यन्तै राम्रो बनाएको छ। यो षष्ठमको सूर्य तपाईका लागि लाभदायी साबित हुनेछ भने अब यतापट्टि दाम्पत्य जीवनमा भने केही सामान्य अनबन भने रहिरहन सक्ने देखिन्छ। केही सामान्य अनबन रहनेछन्, त्यस्तो ठुलो होइन। वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि समय श्रावण महिना राम्रो देखिन्छ। वैदेशिक यात्रामा आएका समस्याहरू हटेर जानेछन्। वैदेशिक यात्रा, वैदेशिक व्यापारबाट राम्रो लाभ लिन सक्नुहुन्छ। लगानीकर्ताहरूका लागि समय राम्रो छ, तपाईहरुले लगानी गर्न सक्नुहुन्छ। अलिकति श्रावण महिनामा तपाईहरुका लागि श्रावणको 11 गतेबाट मंगल ग्रहले राशि परिवर्तन गरेर जब सप्तमबाट अष्टम भावमा प्रवेश गर्नेछ, सप्तम भावबाट अष्टम भावमा प्रवेश गरे सँगसँगै कुम्भ राशिका लागि यो मंगल ग्रह अशुभ साबित हुनेछ। अष्टमको मंगललाई निकै दुःखदायी, कष्टदायी भनेर भनिन्छ। यसले विभिन्न किसिमका अलिकति दुर्घटनाहरूका संकेत गर्दछ, चोटपटकका संकेत गर्दछ हैन। त्यो भएको कारणले गर्दाखेरि हामीहरू अत्यन्त सजग रहने, जोखिमयुक्त क्षेत्रमा काम गर्ने व्यक्तिहरू अझ विशेष सतर्क रहनुपर्ने देखिन्छ। अष्टममा मङ्गल हुनु भनेको चाहिँ यो जस्तै अब श्रावण महिना त एक किसिमले हेर्ने हो भने अब प्राकृतिक रूपमा पनि बाढी पहिरो बढी जाने समय हो। त्यसले गर्दाखेरि तपाईँलाई भूस्खलन, भूकम्प जाने अथवा बाढी पहिरो जाने जस्ता प्रक्रियाले पनि तपाईँलाई अत्यन्त तनाव दिन सक्छ। अब त्यस्तै ठाउँहरूमा हुनुहुन्छ भने तपाईँहरू अत्यन्तै सतर्क रहनुपर्ने देखिन्छ। यो वर्ष तपाईँहरूलाई त्यो जग्गा जमिनको मामलाबाट पनि अलिकति असर रहिरहन सक्ने देखिन्छ। भाग्यको निकै साथ देखिन्छ। भाग्यको कारक ग्रह शुक्र ग्रह आफ्नो घरमा स्वगृही भएर चाहिँ मालव्य राजयोग बनाएर बसेको छ। यसले गर्दाखेरि तपाईँको भाग्य अत्यन्तै मजबुत देखिन्छ। कर्मले भने साथ नदिएको हो कि भन्ने पनि भान हुन सक्छ। 11 गते पछिका दिनमा चाहिँ कर्म, तपाईँले गरेको कर्ममा केही सामान्य झन्झटहरू आउन सक्छ। लाभ चाहिँ विभिन्न माध्यमबाट केही न केही लाभहरू चाहिँ हुने देखिन्छ। यद्यपि अब यो तपाईहरुको लागि मंगल ग्रह पनि अशुभ, साढे साती दशा अनि गएर लग्नमा जुन राहु चन्द्रमा कृत दोष छ इत्यादि हेर्दाखेरि तपाईहरुका लागि समय एउटा सूर्य ग्रहले गर्दाखेरि राम्रो देखिन्छ, अन्यथा अलिकति मध्यम किसिमको पनि हो। तपाईँको कारणले गर्दाखेरि श्रावण महिना भोलेनाथको महिना हो। भोलेनाथको आराधना गर्नुहोस्, शङ्करबुटीको धारण गर्नुहोस्, भोलेनाथलाई जल चढाउनुहोस्, पञ्चामृतले स्नान गराउनुहोस् अथवा गाईको दुधले स्नान गराउनुहोस्, मन्त्र जप गर्नुहोस्। यो नै तपाईहरुका लागि सबभन्दा ठुलो उपाय हुनेछ।
गुरुहरूको माध्यमबाट आफ्नो नाममा, घर परिवारको नाममा रुद्री लगाएको पनि यो श्रावण महिनामा अत्यन्त राम्रो। सके श्रावण महिनाभर दिनकै नभए एक दिन भए पनि रुद्री लगाउने कार्यमा जोडिनु भयो भने पनि त्यो अत्यन्तै अत्यन्तै तपाईँहरूका लागि राम्रो हुनेछ भन्दै अब भने हामीहरू यो तपाईँहरूका लागि यो जागिरे जनहरूका लागि, जस्तै प्राइभेट जागिर गर्ने व्यक्तिका लागि हो, सरकारी जागिर गर्ने व्यक्तिहरू अलिकति सतर्क रहनुपर्ने, अब्जस आउन सक्ने खालको समय कता न कता पनि देखिन्छ, त्यो कुरा ख्याल गर्नुहोला भन्दै अब भने हामीहरू चर्चा गर्छौँ कि श्रावण महिनाको कति गते तपाईँका लागि राम्रो छ, श्रावणको कति गते अशुभ छ। त श्रावण महिनाको 1 गते तपाईहरुका लागि राम्रो छ। श्रावण महिनाको 1 गतेदेखि लिएर श्रावण महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, श्रावण महिनाको 1 देखि 12 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रो छन् भने श्रावण महिनाको 13 गते, 14 गते, 15 गते, श्रावण महिनाको 13 गते, 14 गते, 15 गते यो 3 दिन चाहिँ तपाईहरुका लागि श्रावण महिनाकै सबैभन्दा अशुभ दिनको रूपमा रहन सक्छ। यात्रा नगर्नु, लगानी नगर्नु। 13, 14, 15 गते विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्ने योग तपाईहरुका लागि बनिराखेको छ। 16, 17, 18, 19, 20, 21, 22, 22 गते, 22 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा रहेका छन् भने श्रावण महिनाको 23, 24, 25, 26, श्रावण महिनाको 23, 24, 25, 26 गते पनि तपाईका लागि अशुभ रहेका छन्। यी दिनमा विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन सक्ने, शरीरमा चाहिँ रोगले सताउन सक्ने, अलिकति मन अशान्त हुने खालको समय हो। 23, 24, 25, 26 गते पनि राम्रो छैन। त्यसदेखि अगाडि बढ्दाखेरि तपाईहरुका लागि 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू अत्यन्तै राम्रो रहेका छन्। र अब श्रावण महिनामा यो वर्ष 31 गते कृष्ण जन्माष्टमी, 24 गते जनै पूर्णिमा, 13 गते नागपञ्चमी र 1 गते साउने संक्रान्ति रहेको छ। यो मैले जानकारी गराएँ। तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्यो? मन परेको खण्डमा लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला र धेरैलाई सेयर गर्न नबिर्सिनुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हजुरहरूलाई म फेरि पनि एउटा जानकारी, मसँग व्यक्तिगत रूपमा जोडिन चाहनुहुन्छ तपाईहरु, म एउटा आध्यात्मिक व्यक्ति भएको कारणले, एउटा ज्योतिष भएको कारणले, एउटा वास्तुविद भएको कारणले, एउटा कथावाचक भएको कारणले मसँग जोडिएर तपाईहरु केही कुरा गर्न चाहनुहुन्छ, आफ्नो घरमा बोलाएर त्योसँग सम्बन्धित लाभ लिन चाहनुहुन्छ भने तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अथवा काठमाडौँमा हुनुहुन्छ भने भेट्ने, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने विभिन्न देश विभिन्न जिल्लाहरूबाट वाट्सएप भाइबरमा जोडिएर तपाईहरुले लाभ लिन सक्नुहुनेछ। ज्योतिषीय परामर्शका लागि, ज्योतिष सम्बन्धी तपाईको चाहिँ जिज्ञासाका लागि, ज्योतिष सम्बन्धी समाधानका लागि 9821502108 यो नम्बरमा सम्पर्क गर्नुहोला। नजिकै हुनुहुन्छ, आफ्नो घरको तथा अफिसको वास्तु भिजिट गराउन चाहनुहुन्छ भने तपाईहरुले वाट्सएपमा म्यासेज गर्नुहोला अथवा डाइरेक्ट एउटा म्यासेज गरिदिनु होला, हैन। र कहिलेकाहीँ कतिपयको फोन उठेन भन्ने गुनासो हुन्छ, फोन सधैँ नउठ्न सक्छ, व्यस्तता हुन सक्छ। फोन उठेन भने तपाईहरुले म्यासेज गर्ने, वाट्सएप भाइबरमा जोडिने गर्नुभयो भने पनि हामी अवश्यमेव गर्नेछौँ। र तपाईहरु काठमाडौँमा हुनुहुन्छ, पूजापाठ गर्न खोज्नु भएको छ, ग्रह शान्तिको लागि ब्राह्मण चाहिएको छ, रुद्रीको लागि, केहीको लागि, एकाहाको लागि भने पनि तपाईले निसन्देह मलाई सम्पर्क गर्नुभयो भने हामीले जति ब्राह्मण आवश्यकता भए पनि हामीहरू तपाईहरुको ब्राह्मणको परिपूर्ति गर्नेछौँ। यो जानकारी मैले गराएँ। जय होस्, मङ्गल होस्।